मेरो नाम उमेश चौलागाई, सिमरा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 निवासी, बारा जिल्ला। हामीले चाहिँ सबभन्दा पहिला मैले 10 वर्षसम्म विदेशमा बसेर युएईमा बसेर जुन एउटा त्यहाँनिरबाट ल्याएको सिपलाई चाहिँ मैले आफ्नै ठाउँमा आफ्नै गाउँबाट सुरुवात गर्छु भनेर धेरै सङ्घर्षहरू गऱ्यौँ। त्यहाँबाट धोबी भन्ने कुराहरू सबैलाई थाहा हुन्थ्यो, लन्ड्री भन्ने शब्दहरू चाहिँ चिनाउनलाई मलाई लगभग लगभग धन्नै 1 वर्षसम्म लागेको थियो होइन। यो काम अब हुने त धोबी भने पनि कुरो एउटै हो, लुगा धुने हो। लुगा धुनेलाई चाहिँ नयाँ प्रविधि र नयाँ आधुनिक तरिकाले हामीले लान सक्छ, हाम्रै ठाउँबाट गर्न सक्छ, किन सक्दैन र भन्ने उद्देश्यले चाहिँ विदेशमा मैले यो सिप सिक्न थालेँ। सिप सिकेर ल्याएर आफ्नै ठाउँबाट सुरुवात गरेको। सुरुवात गर्दाखेरि आज त्यहाँ पनि म सफल भएँ। सफल हुँदै क्रममा चाहिँ अहिले हामीले भनौँ न प्रत्येक डोर टु डोर घर घरमा गएर भए पनि होटलहरूलाई सुविधा त्यस्तै गर्दा गर्दै अहिले हामीले भनौँ न टाँडीसम्म आइपुगेका छौँ। अब बिस्तारै यसको विस्तारहरू पनि अगाडि बढ्दै जानेछौँ। ल मलाई भनौँ न सपोर्टहरू गर्नुभएको छ मेरो आफ्नै मेरो बुवा मम्मी, अब दाईहरू, मेरो श्रीमती रिता कँडेलले सबैले मलाई सपोर्ट, तपाईँहरू सबैजनाले मलाई सपोर्ट गरिदिएर आज म यहाँसम्म पुग्न सफल भएका छौँ। र मैले चाहिँ आफूले यो जस्तै हामीले अहिले सौरामा पनि ठुलो ओपनिङ गरेका छौँ। हामीले चाहिँ पर्यटकीय नगरी क्षेत्र पर्यटकहरूलाई सेवा सुविधा दिनका लागि अझै सेवा सुविधा दिन सक्यो भने अझै पर्यटकहरू ओहो यहाँ त सुविधाहरू पनि मिल्ने रहेछ लन्ड्रीहरूको भनेर त्यसको लागि पनि हामीले एउटा जोरदार लागि परेका छौँ। र बेरोजगार जो विदेशमा जान खोज्नेहरूलाई पनि हामीले हाम्रै देशमा गर्न सके के हुँदैन र भनेर एउटा हाम्रै देशमा गर्न सकिन्छ, यही देशमा बसेर आफूले आफ्नो सिपहरू सिकाउँदै यही देशमा गर्न सकिन्छ भन्ने एउटा उद्देश्य पनि छ। बेरोजगारहरूलाई रोजगारी दिने एउटा उद्देश्य पनि लिएर हिँडिरहेका छौँ। यसमा चाहिँ सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। र यसरी जसरी हामीले अहिले टाँडीमा आफ्नो कलेक्सन सेन्टर खोलेका छौँ, आजबाट भनौँ न सञ्चालनमा आएका छ होइन। यो चाहिँ हामीले कस्तो छ भने यहाँको बेसलाई चाहिँ अहिले हामीले झन् भनौँ न अब घर घरमा अहिले गर्न नसकिने ब्ल्याङ्केटहरू, कोट सुट, साडीहरू, दौरा सुरुवालहरू, लेङ्गाहरू भयो होइन, दाग लागेका कति कुराहरू भयो, गलैँचाहरू गर्न नसक्ने कुराहरू चाहिँ अब हामी गरेर दिन्छौँ भनेर चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। गाह्रो हुन्छ, गाह्रोलाई अब सहजीकरण गर्दै आधुनिकरण गर्दै लाने अब जमर्को गर्दैछौँ। यसरी नै हामी कलेक्सनहरू अनि फ्याक्ट्रीहरू खोल्दै खोल्दै विस्तार गर्दै हामी अगाडि बढ्ने योजनाबद्ध भएर हिँडिरहेका छौँ। हिँड्दा हिँड्दै सबैको साथ र सपोर्ट पाइरहेका छौँ। यसमा म अत्यन्त खुसी पनि छु। आजको दिन हामीले 30% डिस्काउन्ट गरेका छौँ, जो आज 14 गते चैत 14 गतेबाट हाम्रो साहारा मार्केटमा यहीँ कलेक्सन सेन्टर आजबाट समुद्घाटन भएको छ। त्यसमा चाहिँ हामीले 30% अफ राखेका छौँ। आजको दिन चाहिँ हामीले 30% डिस्काउन्टमा हामीले गर्ने गरेका छौँ। आजको दिनलाई विशेष आजको दिनलाई हामीले गर्ने गरेका छौँ। आज र भोलिसम्म पनि हामीले यसलाई चाहिँ अलिकति, किनभने आज ओपनिङको दिन कतिपय भ्याउन नसक्ने, कतिपय ठाउँमा जानकारी पुगेको हुँदैन, त्यसको लागि चाहिँ हामीले भोलि थप एक दिन अझै हामीले 30% डिस्काउन्ट अफ अझै एक दिनका लागि बढाएका छौँ। यहाँ अब सबै शुभचिन्तकहरू हुनुहुन्छ, साथीभाइ, बुवा आमा, दाजुभाइहरू हुनुहुन्छ। म जस्तो एउटा विदेशमा बसेर धेरै दुःख गरेर पसिना बगाएर त्यहाँको सिपहरू सिकेर मैले आफ्नै देशमा गर्छु भनेर यसरी म हिँडेको छु। तपाईँहरूले साथ र सपोर्ट गरिदिनुहोस्। म जस्तै युवाहरूलाई, मलाई मात्र भन्दैन, म जस्तै युवाहरूलाई तपाईँहरूले साथ र सपोर्ट गरिदिनुहोस्। यही नै मेरो भनौँ न कामना छ। हजुरहरूले गरिदिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु र लिएर आइदिनुहोस् होइन। मलाई एउटा काम गर्ने एउटा वातावरण सिर्जना गरिदिनुहोस्। म टाढादेखि अब यही देशको भए पनि, यही भनौँ न आफ्नै देशको बर्मभूमिको भए पनि म टाढादेखि यसरी सर्दै सर्दै आउँदैछु। आउँदा आउँदै ठेसहरू लाग्दै क्रम भइरहेको छ। हुँदा हुँदै पनि मलाई यसरी सपोर्ट गरिदिनु भएको छ सबैले। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु, आइदिनु, कोट सुट साडी ब्ल्याङ्केटहरू, फाइबरको सिरोक सिरानी गलैँचाहरू लिएर आइदिनु। धोएर हामी राम्रो चटक्क बनाएर हामी पठाइदिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। सुरक्षित र भरपर्दो धुलाई हाम्रो यु.आर. अटोमेटिक लण्ड्रीको प्रतिबद्धता पनि छ। हामीले अहिले पर्सा भनौँ न यही टाँडीभरिको लागि चाहिँ हामीले अहिले भनौँ न दिने प्लानिङ गरेका छौँ होइन। अब अहिले कतिपय कुराहरू थोरै कपडाहरू हुन्छ, हामी त्यहाँ हाम्रो भेकलको कारणले त्यहाँ अलिकति पुग्न असहज पनि हुनसक्छ। हामीलाई चाहिँ अहिले सपोर्ट गरेर बरु हजुरहरूले सक्नुहुन्छ भने यहीँ लिएर आइदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ होइन। यसरी हामी फेरि बिस्तारै बिस्तारै डोर टु डोर अभियान गर्दैछौँ, हामीले बिस्तारै बिस्तारै गर्दैछौँ। मलाई यतिसम्म सपोर्ट गरिदिनु हुने हाम्रा हजुरहरू हुनुहुन्छ सबैजनालाई एकमुष्ट यहाँदेखि लिएर सबै टाँडीका पर्सा सबै चितवनवासी सबैलाई मैले विशेष धन्यवादसँगै मेरो नमस्ते छ। मैले आशा गरेको छु हजुरहरूले मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हस्त नमस्ते, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।